माग्दै लगिन्छ। के को दुब्लो हुन्छ हौ त्यो सुँगुर? होइन। टिकटकमा फलो गरे जस्तै मलाई युट्युबमा नि गर्छ, कसम म जागिरै छोडिदिन्छु। लु हेर्नुहोस् त, यहाँ एकदम मेहनती। अनि हिजो चाहिँ खुसी प्लस दुखी पनि भएको साथीहरू, किन? आउनु न यहाँ थोप्रा देखाउनु। चाहिँ 278 भ्युज आउँदा नि यस्तो। हेलो, गुड मर्निङ, दर्शन, नमस्ते एन्ड झोरले। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ हो उमा मास्के मगर, लुङ्गेलीको छोरी अनि मास्केको बुहारी। सो फेरि पनि आइसकेको छु म हजुरहरू समक्ष नयाँ, आज चाहिँ बिहान। सो नयाँ बिहान, नयाँ भिडियो अनि नयाँ भ्लग लिएर। सो आज चाहिँ म अरू बेला चाहिँ आउट प्लेसबाटै म चाहिँ भ्लग स्टार्ट गरिरहेको थिएँ। आज चाहिँ म घरमै छु साथीहरू, किनभने आज चाहिँ घरमा कोही पनि हुनुहुन्न। सो म पनि एकदम कम्फर्टेबल छु साथीहरू। आज चाहिँ म है यति खुसी छु, यति खुसी छु, किनभने मेरो चाहिँ के भन्छ, मैले त्यो शनिबारको भ्लग चाहिँ मैले हिजो सन्डे आइतबार लगाएको थिएँ। अनि त्यो लगाउँदाखेरि चाहिँ अनि त्यो भिडियो पोस्ट गरिसकेर, त्यो भ्लग पोस्ट गरिसकेर चाहिँ म अनि मेरो ड्युटीतिर लागेँ। सो ड्युटी गएँ अनि म 4 बजे घर फर्केँ। अनि घर आएर चाहिँ अब के हुन्छ त हाम्रो त होइन, अब युट्युबमा भिडियो लगाएको, अनि अब घर आएर युट्युब हेर्छु त ओ my God, 278 क्या भ्युज। म यति खुसी भएँ साथीहरू। साथीहरू, फेरि त्यो 278 भ्युज आउँदा नि यस्तो चाहिँ भनेर चाहिँ नभन्नु होला। त्यो मेरो 278 भ्युज पनि मेरो लाखौँ माथि छ साथीहरू। सो त्यसमा चाहिँ कसैले केही पनि नभनिदिनु होला। मेरो लाइक चाहिँ धेरै धेरै लाखौँ करोडौँमा छ। सो त्यही भन्न चाहन्छु। किन त मेरो यसरी मेरो भिडियोमा चाहिँ किन यस्तो भ्युज आयो, किन यसरी मेरो भिडियो चाहिँ मन पराइदिनु भयो उहाँहरू सबैजनाले भनेर यति सोचेँ, सोचेँ, सोचेँ है। अनि मैले चाहिँ टिकटकमा पनि पोस्ट गरेर गएको थिएँ क्या छोटो सर्ट क्लिप्स चाहिँ। अनि मैले हेरिनँ, मैले त्यो टिकटकमा मैले त्यतिखेर चाहिँ मैले त्यो टिकटकमा ध्यानै दिइनँ। एकचोटि टिकटक खोलौँ न, अब टिकटकको पालो आयो नि त, युट्युब हेर्दा हेर्दा अब आँखा पनि दुख्यो। अनि चाहिँ मैले टिकटक खोलेको त ओ my God, 66,000 views गइराखेको क्या। अनि सो मलाई चाहिँ त्यतिखेर फिल भयो, ओ my God, मैले त यो टिकटक मार्फत चाहिँ मैले उहाँ युट्युबमा पनि मैले भ्युज कमाएँ फिल भयो क्या। रियल्ली कुरा चाहिँ त्यही होला साथीहरू, सायद त्यो टिकटक मार्फतै उहाँहरूले चाहिँ मेरो युट्युबमा गएर चाहिँ सायद हेरिदिनु भयो होला, त्यही भएर भ्युज बढेको होला। अनि सो त्यसमाथि मेरो चाहिँ सब्सक्राइबरहरू पनि बढ्दै चाहिँ जानुभएको छ। सो जतिजनाले पनि मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु भएको छ भने उहाँहरूलाई धेरै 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 धन्यवाद। यसरी नै सधैँभरि माया साथ सपोर्ट दिँदै जानुहोला। अनि म चाहिँ एकदमै खुसी भएँ क्या साथीहरू, खुसी भएँ। अनि हेर्दै गएँ होइन, अब हेर्दै गएपछि फेरि मलाई त दुखी बनाइदियो क्या भिडियोले, फेरि दुखी बनाइदियो। अनि कति दुःख गरेर, कति के के गरेर भिडियोहरू बनाइन्छ साथीहरू होइन। अनि म चाहिँ त्यति दुःख गरेर भिडियो बनाउनु अरे, एडिट गर्नु अरे, न निन्द्रा न भोक भनेर एडिट गरेर भ्लग बनाएर पोस्ट गर्नु, अनि भिडियोमा चाहिँ कपिराइट लाग्नु। किन म झन् त्यत्रो धेरै कपिराइट लाग्छ होला भन्दै मैले एकदम केयरफुल्ली भएर क्या, केयरफुल भएर नै भिडियोहरू बनाएँ। फेरि पनि कपिराइट भनेर देखाइरहेछ क्या। मेरो प्रत्येक भिडियोमा चाहिँ पहिले पहिले अब त नयाँ भएर नजानेर होला कपिराइट लागेको थियो क्या साथीहरू। अनि सो कपिराइट लाग्दाखेरि चाहिँ अनि मैले युट्युबमा गइवरी कपिराइट चाहिँ कसरी हटाउने भनेर सर्च गरेर कपिराइटलाई मरेर हटाएको थियो। त्यो हट्छ हट्दैन थाहा भएन, तर त्यहाँनिर चाहिँ जुन कपिराइट हटेपछि चाहिँ कपिराइट भनेर देखाएको भिडियो चाहिँ नदेखाउँदो रहेछ त्यो कपिराइट। सो म त्यसमा खुसी पनि भएको थिएँ। अनि हिजो चाहिँ खुसी प्लस दुखी पनि भएको साथीहरू। किन चाहिँ त्यत्रो दुःख गरेर किन केमा लाग्यो लाग्यो। मैले भिडियो एडिट गरेदेखिको भिडियो मैले सुरु स्टार्टिङदेखि इन्डसम्म नै हेरेँ, तर मैले त्यस्तो कहीँ पाइनँ, तर मेरो भिडियो किन त्यस्तो भयो क्या। अनि चाहिँ मैले त्यो कपिराइट हटाउँदाखेरि चाहिँ मेरो साउन्डहरू चाहिँ म्युट भएको छ साथीहरू। त्यसमा चाहिँ त्यसलाई पनि हजुरहरूले अब हेर्दै त जानुभएको होला, भ्यू जाँदैछ होइन। हजुरहरूलाई धेरै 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 धन्यवाद म उमाको तर्फबाट। यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला हस्। आगामी दिनमा अब टिकटक मार्फत होइन, एउटा कुरा चाहिँ टिकटकमा त्यति धेरै मेरो जे होस् फलोवर्स पनि बढ्दै जानुभएको छ होइन। अनि मेरो लाइक भ्युज पनि गइरहेछ। त्यो एउटा भिडियो चाहिँ अब त्यो फेरि मैले सोचेर हामीले कन्टेन्ट बनाएको पनि होइन साथीहरू। अब म घरमा बसेको बेला अब साँझ भयो, अब बिहान के सब्जी पकाउने, बेलुका के सब्जी पकाउने, साँच्चै छोरी मान्छेलाई त्यस्तै नै हुन्छ साथीहरू। खडेरी छ नि त अहिले, म खडेरी लागेर हेर्नु न, मकै पनि सकिन आँटिसक्यो, पानी परेको छैन साथीहरू। देवी पूजा गर्नु गयौँ, देवी पूजा गर्दा पनि केही पार लागेन। सो अनि खडेरी लागेर अनि सब्जी के पकाउनु भन्दै म सब्जी खोज्न जाँदाखेरि चाहिँ मेरो उहाँ पनि मेरो साथी पनि होइन, उहाँ काकी सासू हुनुहुन्छ मेरो चाहिँ आफ्नै। सो काकी सासूले चाहिँ के पकाउनु हौ आन्टी, के सब्जी पकाउने भन्दा भन्दै जानै पर्यो त हौ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यस्तो बोल्नु भएको थियो। सो मैले चाहिँ त्यसैलाई नै चाहिँ सर्ट क्लिपमा हालिदिएको थिएँ टिकटकमा। सो त्यो चाहिँ एकदमै मन पराइदिनु भएछ सबैजनाले, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यसरी नै युट्युबमा नि गएर सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर चाहिँ साथ दिँदै जानुहोला। म चाहिँ एउटा गाउँले बुहारी हो। सो मैले नराम्रो कन्टेन्ट नल्याउन सके पनि म गाउँले भ्लग चाहिँ म ल्याउँछु साथीहरू। सो मैले डेली भ्लग पनि ल्याउन पाएको छैन, डेली भ्लग चाहिँ अब मेरो ड्युटीको कारणले ल्याउनु नसकेको। तर कसम साथीहरू, युट्युबमा मेरो युट्युब फ्यामिलीहरूले मलाई यति साथ सपोर्ट दिनुभयो भने चाहिँ कसम म जागिरै छोडिदिन्छु, साँच्चै होला। अनि हजुरहरूलाई चाहिँ मनोरञ्जन दिने चाहिँ फुल कोसिस गर्नेछु। हजुरहरूको चाहिँ एकदमै मलाई साथ सपोर्ट चाहिँ धेरै नै चाहिएको छ। सो अब हुन्छ नि, ए यसले केही गरेन कि केही गरेन, यसले केही गर्न सकेन चाहिँ भन्ने नपारिदिनु होला मलाई पनि होइन। सो हजुरहरूको चाहिँ मलाई माथि यहाँदेखि अलिक माथि माथिसम्म पुग्नको लागि चाहिँ हजुरहरूको फुल सपोर्टको चाहिँ आवश्यकता भएको कारणले चाहिँ मलाई धेरै धेरै साथ सपोर्ट दिँदै जानुहोला। जसरी लाइक टिकटकमा साथ दिए जसरी नै युट्युबमा पनि मलाई साथ दिनुहोला साथीहरू। सो मैले चाहिँ अहिले चाहिँ यही भन्नको लागि चाहिँ खासमा चाहिँ म आएको। सो अब मैले फटाफट मेरो बिहानको काम गरेर चाहिँ म ड्युटी जानुपर्ने हुन्छ साथीहरू। मैले अब लङ भिडियो हाल्नु पाइनँ, म चाहिँ अहिले यति नै भिडियो हाल्छु। अनि धेरै थ्याङ्कफुल क्या, धेरै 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 यति नै धेरै नै धन्यवाद साथीहरू, धेरै धेरै धन्यवाद। Thank you so much यहाँसम्म आएर होइन मेरो टिकटकमा जसरी मलाई माया गर्नुभएको छ त्यसरी नै आयो हात पनि गर्दो रहेछ। भ्लग गर्न चाहिँ सजिलो चाहिँ रहेन रहेछ साथीहरू, न निन्द्रा न भोक हुनुपर्ने रहेछ होइन। तर पनि म मेरो ड्युटीलाई ड्युटी सँगैसँगैलाई लिएर पनि मैले भ्लग पनि ल्याउने कोसिस गर्नेछु। आगामी दिनहरूमा पनि म भ्लग एकदम कस्तो हुन्छ नि, अब हजुरहरूलाई मनोरञ्जन दिने तरिकाको म भिडियो ल्याउनेछु। तर मलाई हजुरहरूको चाहिँ एकदमै साथ सपोर्ट चाहिँ चाहिएको छ। म भ्लग गर्न चाहिँ त्यति सजिलो छैन, त्यसमाथि म बुहारी परेँ, अब घरको काम पनि सबै थोक भ्याएर चाहिँ भ्लग गर्नुपर्ने हुन्छ। त्यो बाँच्नु चाहिँ पर्छ साथीहरू, दुःख पीडा जस्तो भए पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। उहाँ बाटोमा देख्नु हुँदैछ नि, उहाँ चाहिँ मेरो देवर हुनुहुन्छ कि, उहाँ चाहिँ अहिलेसम्म सिङ्गल हुनुहुन्छ। उहाँलाई चाहिँ मन पर्यो भने मलाई कन्ट्याक्ट गर्नु होला, म चाहिँ युट्युबमा अभाइलेबल छु। एकदम ह्यान्डसम मेहनती हुनुहुन्छ साथीहरू। आउनु न यहाँ थोप्रा देखाउनु। एकदम सिङ्गल सिङ्गल है सिङ्गल साथीहरू, यस्तो मेहनती हुनुहुन्छ साथीहरू।
धेरै नाटक नपार।
मन परेमा मलाई सम्पर्क गर्न नबिर्सिनु। आउँदै हुनुहुन्छ, पर्खिनु, म उहाँको थोप्स देखाइदिन्छु। यता चाहिँ छ, यो चाहिँ मेरो बहिनी हो कि, अनि यता चाहिँ मेरो देवर बाबु हुनुहुन्छ। यिनीहरू चाहिँ सोल्टी सोल्टी न, यिनीहरू चाहिँ धेर झगडा गर्छन् साथीहरू। लु हेर्नुहोस् त, यहाँ एकदम मेहनती मेरो देवर भाइ हुनुहुन्छ साथीहरू।
साथीहरू, हाम्रो जोडी कस्तो छ?
कसैले चिन्नुहुन्छ कि?
हाम्रो जोडी कस्तो छ?
यस्तो कालो देखिरहेछ,
हाम्रो जोडी कस्तो छ?
यस्तो कालो देखिरह।
के त कालो त दिलभले, कालोको मन त सफा सेतो हुन्छ त।
यस हो।
ओ दाँत नफालिहाल्छ, ओ दाँत नफालिहाल्छ।
तेरा तो गेम बजाना पड़ेगा।
यिनीहरू कुकुर बिरालो जतिकै बाँच्छन् साथीहरू, सोल्टी सोल्टी नभएर।
कुकुर त
तर दुईजनै सिङ्गल सिङ्गल छन् है साथीहरू, चाहिएमा यहाँ कन्ट्याक्ट गर्नु ल।
चाहिँ यहीँ छ कुकुर।
हस्
मलाई मिलाइदिनु
होस् न नि, देखोस् न नि, भन्नुहोस् न नि, मेरो भ्युज मेरो उयो त आउँछ।
त्यसले हेर्दै होला तर।
हेर्छ साथीहरू, साँच्ची होला, एकदम कति मेहनती छ, कति ऊ छ क्या, इमान्दारी, एकदम धेरै मेहनती। यस्तो मान्छे चाहिँ तपाईँहरूले सायद पाउनुहुन्न होला साथीहरू। बिहान बेलुकै यो के भन्छ सब्जी खोज्दा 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 हैरान हुन्छ।
धन्न यहाँ हाम्रो एकजना सासु आमाले चाहिँ नि एकदम अर्ग्यानिक सब्जी लाउनु भएको छ क्या यस्तो खडेरीमा। उहाँलाई चाहिँ हृदयबाट नै धेरै धेरै धन्यवाद। उहाँको अगाडि चाहिँ म चाहिँ के भन्छ अब त्यही छु। उहाँलाई चाहिँ के के भन्न चाहनुहुन्छ? यहाँ हेर्नु, यस्तो खडेरीमा चाहिँ उहाँले चाहिँ सागसब्जी उब्जनी गर्नुभएको छ। उहाँ चाहिँ एकदम मेहनती पर्नुभएको छ। उहाँ चाहिँ मेरो काकी सासू हुनुहुन्छ होइन। अब सासूहरूले मेहनत गर्नुहुन्छ, बुहारीहरू चाहिँ माग्दै लगिन्छ साथी हो। बुहारीहरू चाहिँ अलिक अल्छी अल्छी पऱ्यो कि अङ्कल। सासू चाहिँ अलिक जाँगरिलो पर्नुभएछ। यस्तो हुनुहुन्छ यहाँ तरकारीको खडेरीमा देख्नुभयो, यस्तो गर्नु भनेको यस्तो
हेलो, साग खाने भए आउनुहोस्, किन्ने भए आउनुहोस् है। फर्सीको मुन्टा हजुरहरूलाई स्वागत छ मेरो करिसा बारीमा। एउटा गर्दै आयो फेरि।
देख्नुभयो यहाँ सब्जीको खडेरीमा यस प्रगति, उहाँको प्रगतिलाई चाहिँ सल्युट सलाम छ सासुआमा। यति भन्दै म चाहिँ घरतर्फ लागेँ अब, किनभने यो सब्जी लगेर पकाउनु पर्ने हुन्छ अनि खुवाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ। ल bye bye guys, bye bye, see you tomorrow morning, see you सासुआमाहरू। के को दुब्लो हुन्छ हौ त्यो सुँगुर? होइन, लानु न 25,000मा। अचम्म, के दिनु?
ए भागमा लाग्यो अब।
लानु न 25,000मा लाउनु, लानु।
तपाईँले त उयो गर्नु ठाउँ
आउनु, लाइटर दिन्छु।
त छैन, के लाइटर दिएर के गर्नु?
भाउ आउनु छिटो। लाने भए लानु है। मैले 24 भने त, 24 छैन है त्यस्तो दुब्लो चाहिँ। कस्तो खदिलो मासु छ त्यो, उचालेर हेर्नु न। छ दुब्लो छ चाहिँ दुब्लो तपाईँलाई। त्यत्रो खुदी चोकर खाएको सुँगुर दुब्लो चाहिँ हुँदो। लामो न लामो सुँगुर छ तपाईँलाई। अब नलाने भयो, अब के गर्नु त, अब नलानु अब। अनि तपाईँलाई भन्नु न कति चाहिँ हो भन्दाखेरि दुईटाको 35 भन्नुहुन्छ, एउटाको गर्नु न भाउ चाहिँ। छ्यालु भयो, बाई बाई भाइ। अनि भने त मैले नि, अब त्यो 18 चाहिँ नभन्नु है, छ्या सुठिन छ भाइ। 55 केजी सुँगुर छ हौ यो, कस्तो पत्याउनुहुन्न तपाईँलाई? त्यत्रो कति 8-9 किलो फाइदा हुन्छ। छिटो आउनै, लाने भए लानु।